नेकपा एकीकृत समाजवादी भन्छ, समाजवाद ल्याउँ, वैज्ञानिक समाजवाद ल्याउँ। काङ्ग्रेस वैज्ञानिक समाजवाद ल्याउँ भनेर नारा लाउँछ कि लाउँदैन? ऊ त लोकतान्त्रिक समाजवाद भन्छ। म त्यस्तै गरी नेपाली काङ्ग्रेसले कथित उदारवाद, दलाल नोकरशाही पुँजीवादको रक्षा, स्वार्थपूर्ति गर्ने लोकतान्त्रिक समाजवाद भनेर भन्छ। अनि उहाँहरूको यो चुनावमा जाने घोषणापत्रमा लेख्नुहुन्छ के? उहाँ के लेख्नुहुन्छ? पत्रकार साथीहरूले पनि सोधिदिनु पाएदेखि यो संविधानको धारा 269 जोगिन्थ्यो कि? उहाँहरूले भन्नु भएन, हामी विधि जोगाउने, संविधान जोगाउनुको लागि आएका छौँ। अनि यो संविधानको धारा 269 उहाँहरूले किन मिच्नुभयो? किन मिच्ने कुरा गर्दै हुनुहुन्छ? यो अनैतिक कुरा पनि हो, संविधान विपरीत मात्रै होइन, विपरीत दर्शन, विचारधारा, कार्यक्रम भएका राजनीतिक दलहरू एक ठाउँमा आएर कार्यसूची के हो थाहा छैन, नारा के लाउने थाहा छैन। मैले अघिल्लोचोटि स्थानीय तहको निर्वाचनमा गएको, दुईटा विपरीत सिद्धान्त भएका पार्टीका झन्डा बोकेका रहेछ। अनि एउटाले नारा लाउँदो रहेछ नेपाली काङ्ग्रेस जिन्दाबाद, अर्कोले नारा लाउँदो रहेछ नेकपा माओवादी केन्द्र जिन्दाबाद। कुन चाहिँ पार्टी जिन्दाबाद हो? नेकपा माओवादी केन्द्रलाई बचाउँ भने हो कि जिन्दाबाद बचाउने हो? नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने हो। यो भन्दा राजनीतिमा अनैतिक, सिद्धान्तहीन, आदर्शहीन, दिशाहीन काम अरू केही पनि हुन सक्दैन। त्यसकारण यो संयुक्त तालमेल भनेको, गठबन्धन भनेको कस्तो हो भने लोकप्रिय मत आफ्नो सिद्धान्त, विचारधारा र कार्यक्रमको आधारमा माग्ने हो। नेपालको संविधानले त्यही गर भनेर स्पष्ट निर्देशन दिएको छ धारा 269 ले। विभिन्न राजनीतिक दलहरूले विभिन्न स्थानमा जितेर आउँछन्, चाहे स्थानीय तहमा होस् वा प्रदेश वा सङ्घमा होस्। कसैको पनि बहुमत भएन भने समान दर्शन, विचारधारा र कार्यक्रम भएका राजनीतिक दलहरूले मिलेर संयुक्त सरकार बनाउने हो। तर अब जनताको मत नै हामी एउटै पार्टी भएर नारा लाएर माग्छौँ भन्ने कुरा यो नेपालको लोकतन्त्रलाई दिशाहीन बनाएर अन्ततः देशलाई सङ्कटग्रस्त बनाउने हो। अब कोही कोही राजनीतिक दलले मैले भनेको सुन्छु, हामीले त यति लाख मत पायौँ, एक्लै पाएको हो त्यो राजनीतिक दलले। अहिलेको गठबन्धनमा स्थानीय तहमा एउटा राजनीतिक दलले भनेको मैले के सुने भने हामीले त यति लाख पाएका थियौँ, अब हामी त्यसको डबल पाउँछौँ। अनि त्यो राजनीतिक दलले एउटै पाएको हो। उदाहरणको लागि चितवनमा एकजना उम्मेदवार हुनुभयो, त्यो उम्मेदवारको जुन पार्टीबाट उहाँले प्रतिनिधित्व गर्नुभयो या पोखराको जुन पार्टीमा जसले प्रतिनिधित्व गर्नुभयो त्यहाँको नगरपालिकामा वा हेटौँडामा वा अन्यत्र, अनि त्यही पार्टीले पाएको मत हो त्यो। यो त कस्तो हो भने मास, गत, दाल, चामल, कनिका, ढुङ्गा एकै ठाउँमा मिसाएर जनताको मुखमा हालिदिएको, जनताले जता चपाए पनि बेस्वाद बाहेक त्यसको केही पनि आउँदैन। अनि यस्तो तरिकाले राज्य स्वच्छ राजनीतिमा जाने कसैले कल्पना गर्न सक्छ? यो राजनीतिलाई विकृत, अस्वस्थ बनाएर निर्वाचन भनेको केवल ठुला नेताहरूको पद सुरक्षित गर्ने अनि ठुला पदमा भएका नेताहरूका वरिपरि बस्नेहरूको पद सुरक्षित गर्ने, बाँडीचुँडी खाने। अनि यस्तो राजनीतिले कुनै पनि देशको लोकतन्त्र बलियो हुन्छ र? हुँदैन। अझ यसको एउटा सङ्केत हामी प्रष्ट देख्छौँ नि, सरकार गठन गर्दा प्रदेशमा पनि सङ्घमा पनि यति महिना तिमी मन्त्री हुने, यति महिनामा म मन्त्री हुने। अनि त्यो तोकिएको बेला मन्त्री हुन पाएन भने लडाइँका दृश्यहरू त मभन्दा तपाईँहरूलाई बढी थाहा छ, म के बयान गरौँ। यस्ता दृश्य त हामीले विगतका निरङ्कुश व्यवस्थामा पनि देखेनौँ। राज्य भनेको कसैको पारिवारिक सम्पत्ति हो र? तपाईँ यति दिन यति महिना बाँडेर बाँडी खानुहोस्, त्यहाँभित्रको खानुहोस्, यति महिनामा बाँडी खाउँ भन्ने यस्तोले म सुशासन ल्याउँछु, राजनीतिक स्थायित्व दिन्छु भन्दा कसैले पत्याउने कुरा आउँछ? त्यसैले आजको आवश्यकता भनेको नेपाललाई यस्ता विकृतिबाट, यस्ता सिद्धान्तहीन संविधान विरोधी कुराबाट बाहिर ल्याउनु पर्ने देखिन्छ। त्यसैले आउने आम निर्वाचनमा जहाँसम्म नेकपा एमाले कसरी जानुपर्छ भन्ने कुरा ऋषिजीले उठाउनुभयो, नेकपा एमाले पार्टीले जनताको बहुदलीय जनवादको जुन कार्यक्रम, नीति, सिद्धान्त जे भने पनि अगाडि सारेको छ, यदि त्यसमा कायम हुने हो भने त्यो सिद्धान्तसँग विपरीत मान्यता राख्ने पार्टीसँग मिलेर अगाडि जान मिल्दैन। अझ दक्षिणपन्थी प्रतिक्रियावादीहरू भनेकासँग अँगालो मार्ने हो भने त्यो सिद्धान्तको तिलाञ्जली दिएको ठहर्छ। म यसमा मलाई भन्न केही गाह्रो छैन, किनभने हामीले हेर्नुहोस् झन्डै 5 दशकसम्म जेलका यातना जे जति हामीले भोग्यौँ, पीडा भोग्यौँ, त्यो त एउटा सिद्धान्तको लागि, आदर्शको लागि, देशलाई एउटा गन्तव्यमा पुर्याउनुको लागि र आजको प्रतिस्पर्धी विश्वमा सबै असमान सन्धि सम्झौताहरूबाट यो देशलाई मुक्त गरेर साँच्चैकै स्वाधीन नेपाली बनाउनको लागि हामीले गरेको हो नि। जब हामीले जे उद्देश्य राखेको त्यसको विपरीत राजनीतिसँग अँगालो मारेर गएपछि त्यो राजनीतिको सिद्धान्त समाप्त भएको भन्ने कुरा त सामान्य मान्छेले बुझ्छ। यो नेकपा एमालेको हकमा पनि लागू हुन्छ, यो नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस सबै पार्टीको हकमा यो लागू हुन्छ। त्यसकारण परराष्ट्र नीतिको सम्बन्धमा, सम्बन्धको सम्बन्धमा, कूटनीतिको सम्बन्धमा विश्वका कुनै पनि शक्ति राष्ट्रसँग कुनै पनि प्रकारको राजनीतिक सामरिक गठबन्धन नगरी, साँठगाँठ नगरी नेपालको संविधानको धारा 51 को ड र धारा 279लाई आत्मसात गरेर अगाडि जानु पार्टीहरूको कर्तव्य हो, सरकारको कर्तव्य हो। त्यसको विपरीत जाने त्यो राष्ट्रिय हित विपरीत जाने कुरा हो। र त्यसै गरी राजनीतिक दलहरूले निर्वाचनमा जाँदा नेपालको संविधानको धारा 269 बमोजिम समान दर्शन, विचारधारा, कार्यक्रम भएका राजनीतिक दलले सरकार चलाउँदा संयुक्त रूपमा चलाउन सक्छन्, तर आफ्नो घोषणापत्र लिँदा कि त समान दर्शन, समान विचारधारा, समान सिद्धान्त हुनु पर्यो, होइन भने आफ्नो घोषणापत्रको आधारमा उनीहरूले जनताको मत माग्यो भने अनि कुन पार्टी कति लोकप्रिय छ बल्ल थाहा हुन्छ नि। अनि अहिले राजनीतिक दलका नेताहरू ठुल्ठुलो स्वरले के भन्नुहुन्छ भने सबैभन्दा मेरो दल शक्तिशाली छ, परीक्षण गर्नुहोस् न त, घोषणापत्र लिनुहोस्, देशव्यापी रूपमा उम्मेदवार उठाउनुहोस्, परीक्षण गर्नुहोस्। भोलि देशमा राजनीतिक अस्थायित्व भएन, अर्थात् अहिलेको समान मिश्रित प्रणालीले गर्दा कुनै दलले बहुमत ल्याएन भने त्यति बेला त समान विचारधारा भएका राजनीतिक दलले सरकार बनाउने कुरा त छँदैछ नि, त्यो बाटो हो नि। त्यसकारण यस्तो विकृत राजनीतिबाट देशलाई मुक्त गर्नु अत्यन्त आवश्यक देखिएको छ। र यो अहिले जुन अब अन्तमा म के भन्न चाहन्छु भने यो सम्पूर्ण राजनीतिक परिवेशलाई हेरेर नेपालको अर्थतन्त्र, नेपालको कृषि, नेपालको राष्ट्रिय सुरक्षामा जुन बाह्य हस्तक्षेप बढेको छ, यो बाह्य हस्तक्षेपबाट नेपाललाई मुक्त नगर्ने हो भने नेपालका आउने दिनहरू झनै कष्टकर र पीडादायी हुने निश्चित छ। मैले आज मात्रै समाचार माध्यममा हेरेँ, एउटा भिडियो हेरेँ, 6-7 वटा भन्दा बढी देशका शरणार्थीहरू यहाँ आएर धरना दिइरहेका छन्। एउटा विदेशी कपाल खैरो छाला गोरो भएको एउटा महिलाले त्यहाँ त बोलिरहेको देखेँ मैले। यो के यो देशमा गृह मन्त्रालय कहाँ छ? यो देशको सुरक्षा प्रणाली कहाँ छ? परराष्ट्र नीति कहाँ छ? नेपालमा शरणार्थी आउने ठाउँ अरूबाट त छैन नि, कि हवाईजहाजबाट आउनु पर्यो? हवाईजहाजबाट आएका हुन् भने किन अध्यागमनबाट छिर्नु दिइयो? नभए भारतबाट आउँछ। अनि शरणार्थीको सिद्धान्त के छ भने यदि शरणार्थी कुनै देशबाट आयो भने जुन देशमा आउँछन् त्यही देशले शरणार्थीलाई शरण दिनुपर्छ, अर्काको देशमा पठाउनु पाइँदैन। अनि कसरी नेपालमा आयो? अनि यो सरकार खालि पद र कुन मन्त्री कति महिना भागबन्डा गरेर कति खाने भन्नेमा मात्रै ध्यान छ कि